ममता काफ्ले केसको एउटा अपडेट लिएर आएको छु। यो अपडेट के हो भने यही आउने शुक्रबार अर्थात् अप्रेल 25 तारिकको दिनमा बिहान 9 बजे कोर्टमा एउटा नयाँ हियरिङको लागि डेट सार्वजनिक भएको छ। यो हियरिङमा के हुनेछ त? कोर्टले जानकारी गराए अनुसार यो हियरिङमा चाहिँ केही मानिसहरूको टेस्टोमनी लिइनेछ। को को हुनेछन् त्यसमा भनेर एक्ज्याक्टली नाम चाहिँ सार्वजनिक गरिएको छैन, तर फ्रम अ नन रेसिडेन्ट भनिएको छ। नन रेसिडेन्ट भन्ने बित्तिकै अमेरिकामा नबस्ने कोही मान्छे भनेपछि सम्भवतः ममता काफ्लेको परिवारको सदस्य अथवा नरेश भट्टको परिवारको सदस्य हुनुपर्छ। त्यो बाहेक आउट अफ स्टेट विटनेस अर्थात् भर्जिनियाभन्दा बाहिर अरू स्टेटमा बस्ने विटनेसको पनि बयान लिने भनिएको छ। र यो कारणले गर्दाखेरि कमनवेल्थले चाहिँ सम्भवतः नेपाली नै भएको कारणले हुनसक्छ ट्रान्सलेटरको पनि माग गरेको। यो केसको फाइनल ट्रायल भने सेप्टेम्बरबाट सुरु हुँदैछ। हामी सबैलाई थाहा भएकै कुरा हो, हामीले पहिला पनि कुरा गरेका थियौँ। सेप्टेम्बरको 8 देखि 11 तारिकसम्म, 15 देखि 18 तारिकसम्म, 22 देखि 25 तारिकसम्म र 29 देखि 30 तारिकसम्म र त्यो बाहेक अक्टोबरको 1 र 2 तारिक पनि एभ्री डे बिहान 10 बजे सेसन सुरु भएर यसको फाइनल ट्रायल सुरु हुँदैछ भने प्री ट्रायल चाहिँ यसको अगस्त महिनाको 27 तारिकको बेलालाई तोकिएको छ दिउँसो 1 बजेको लागि। ममता काफ्लेको आमा गीता काफ्ले, ममता काफ्लेका दाई महेश काफ्ले अहिले ममता काफ्लेको छोरी निमासँग नै हुनुहुन्छ। उहाँहरूले नै छोरीको हेरचाह गरिरहनु भएको छ र छोरीसँग र ममताको परिवारसँग नजिक रहेका समाजसेवीहरूले जानकारी गराए अनुसार उहाँहरूको अवस्था एकदमै ठिक छ। छोरी निमाको पनि राम्रोसँग हेरचाह र टेक केयर भइरहेको छ। यो सँगसँगै नरेश भट्ट यति बेला कारागारमा नै छन्। हामी सबैलाई थाहा छ, उनीमाथि विभिन्न चार्जहरू लागेका छन्। उनीमाथि आफ्नै श्रीमतीको हत्या गरेको, उनको डेड बडीलाई लुकाएको, डेड बडीलाई अङ्गभङ्ग गरेको लगायतका विभिन्न चार्जहरू लागिरहेका छन्। अब यो केस कसरी अगाडि बढ्छ, आगामी शुक्रबार हुन लागेको हियरिङमा के कस्ता कुराहरू सामान्य आउँछ, यो बारेमा हामी जस्ताको तस्तै विगतमा जस्तै the STV टाइम्सबाट सत्य तथ्य खबरहरू यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। हामी सँगै रहनुहोला। र ममता काफ्लेको जस्टिसको लडाईँ अझै सकिएको छैन, अझै पेचिलो बन्दै गइरहेको छ र जबसम्म ममता काफ्लेमाथि पूर्ण रूपमा न्याय मिल्दैन तबसम्म the STV times यो खबरलाई संसारभर छरिएर बसेका नेपालीहरूमाझ यसरी नै प्रस्तुत गरि नै रहनेछ, किनभने हामी तपाईहरूसँगै यो लडाईँमा साथमा छौँ। Justice for Mamata Kafle.